बनाऊ न यो त।
यसको मिथोलोजी पनि भन्दै जाउँ न।
यो सिँढी चढेर माथि जानु पर्यो।
मिथोलोजी तिमी ब्लग बनि। ल ल, यो तुवाचुङको कथा के छ भने उहिले हाम्रो किराँत मिथोलोजी अनुसार, किराँत चाहिँ मुन्दुमी कथा अनुसार के हो भने सृष्टिकालमा भगवानका शिव पार्वतीका तीनजना सन्तानहरू, एउटा तायामा, एउटा खियामा, एउटा हेछाकुबे, रैछाकुले पनि भन्छ त्यसलाई, हेछाकुबा रैछाकुबे थिए क्या।
हजुर,
अनि स्वर्गतिर अथवा चाहिँ चाहिने कैलाशतिर उनीहरूलाई चाहिँ यो ठाउँमा छोडेर गएछन् है।
कैलाश।
अनि गएपछि के भयो भने त्यो तायामा र खियामाको कान्छो भाइ चाहिँ हेछाकुबा रैसाकुले भन्ने चाहिँ सानो थियो है। अनि अत्यधिकै अनिखार लागेर खानु पाएन, भोको। अनि त्यसो भएपछि चाहिँ के भएछ भने, आमा पानी त चिसो रहेछ त, के भएछ भने तायामा र खियामा चाहिँ काम गर्नु गएको बेला निकै दिन खाना खानु पाएन रहेछन् र भोको लागेर रैसाकुले चाहिँ सुतेछ क्या। अनि उठाउँदा पनि उठेन, उठाउँदा पनि उठेन साकुम्बाले। अनि उनीहरूले चाहिँ मरेको भनेर ठानेर एउटा चाहिँ कर्दा राखेर अनि पुरी राखेर अनि यो ठाउँबाट चाहिँ तायामा हिमालतिर लागेछ, खियामा चाहिँ मधेसतिर लागेछ क्या।
ए।
अनि त्यस पछाडि ल हामी चाहिँ उधौलीमा उभौलीमा चाहिँ त्यो एउटा चाहिँ चाहिने भेट्न आउने यो डाँडामा भनेर चाहिँ छुटिएर गएछ तायामा र खियामा।
ए।
अनि रैसाकुले चाहिँ पछि बिउजियो, निन्द्रा पुगेर बिउजिँदा चाहिँ चाहिने त्यहाँ छोडिराखेको छ। अनि गाडामुडुम अलिअलि यसो गरेर छोडिराखेको, पुर्या जस्तो गरेर त्यतिकै छोडिराखेको होला नि। अनि उठेछ, एउटा कर्दा छोडिराखेको रहेछ। अनि कर्दा छोडिराखेर चाहिँ गएको रहेछ। अनि त्यहाँ एउटा ऊ पनि रहेछ, के पो कोला। अनि त्यो रैसाकुलेले भनेछ, ए कोला त ठुलो भइहाल, ठुलो भएनस् भने म यो मेरो तायामा स्यामाले दिएको पर्दाले काटिदिन्छु तँलाई भनेछ। अनि डरैले चाहिँ त्यो केला ठुलो भएछ क्या।
अच्छा।
अनि ए केला मलाई भोक लाग्यो त छिटो फल भएन रहेछ भने म काटिदिन्छु यसले भनेछ। त्यो सोही पारले ठुलो भएछ। अनि कोलामा चाहिँ छैन चढेर कोला खाइराख्दाखेरि चाहिँ एकछिनमा चाहिँ एउटा राक्षस चाहिँ चाहिने आइपुगेछ त्यहाँनिर, चाक्रुन्डीमा भन्ने आएर चाहिँ अनि त्यो कोलामाथि बसेको हेछा कोला, ओइ मलाई अनि कोला then हेछाकुवा भनेछ। ठेट दिँदिनँ भनेछ। अनि राक्षसले खाइहाल्छस् नि भनेछ। अनि जिद्दी गरेपछि खुट्टाले यसो झारिदिएछ, त्यसरी दिएको त म कपालले झारेर दे भनेछ। अनि त्यसरी कपाल यसो झारेर दिएर गाडामुडुम पोका लगाएर राक्षसले त लगेछ है। अनि लगेर गयो, घरमा लगेर चाहिँ अनि बानबुन गरेर छोरीलाई भनेछ, ए यसलाई चाहिँ भरे मारेर पकाएर तयार गरेर राख, म मामाहरूलाई ल्याएर आउँछु भनेछ। अनि त्यसरी गएछ राक्षसले यसको मामाहरू लिनु। अनि त्यसरी गएपछि अनि हेछाकुवाले थाहा पायो। अनि के गरेछ भने हेछाकुवा बाठो मान्छे, अनि त्यसले चाहिँ तपाईँ बस्ने हो नबस्ने।
होइन, जो जो बसेर बाटो काटेर।
अनि त्यसो चाहिँ तपाईँको त्यो छोरी चाहिँ हेछाकुवाको कपाल लामो देखेर मोहित भएछ। र अनि ए हेछाकुवा कसरी तैँले कपाल लामो बनाइस् भनेछ, मलाई सिकान भनेछ। ल सिकाउँछु भनेछ। अनि तेल तता, अनि त्यहाँबाट तेलमा हाल्नुपर्छ अनि लामो हुन्छ भनेछ। अनि टन्न ठुलो भाँडामा एक भाँडा तेल तताउनु लागेछ। अनि तेल हाल्ने नाममा चाहिँ हेछाकुवाले चाहिँ त्यसलाई त्यहीँ डुबाएर मारिदिएछ। अनि त्यसो सबै लुगाहरू लगाएछ। अनि काटकुट गरेर मासु बनाएर चाक्रोन्डीमालाई ठक्क रेडी गरिदिएछ। अनि राक्षसहरू अलिक राम्रो आँखा हेर्न सक्थेनन् अरे, नचिन्ने। अनि बेलुका लिएर आयो मामाहरू। अनि खानासाना माउसासु। अनि त्यो आफ्नै छोरीको मातेर राक्षसी चाहिँ म अब सर्टसर्टमा भने राक्षसीले पुरा मामाहरू गइहाल्यो। अनि त्यस पछाडि राक्षसीले चाहिँ पुरा मातेर चाहिँ सुतिरहेको बेलामा हेछाकुबाले चाहिँ तोरी अन्डा फापरहरू टन्न बोकेछ र अनि धुरीको टुप्पामा गएर चाहिँ चाक्रुन्डीमाले आफ्नै नानीको मासु खायो भन्दै कराउन थालेछ। अनि चाक्रुन्डीमा यसो उठेर हेर्दाखेरि त साँच्चै चाहिँ हेछाकुबा त माथि छ।
तल्लाई नमारी छोडिदिनु भनेर खेदैछन्। खेद्दा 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 उड्दै उड्दै गयो, भेट्नु आँटेपछि तोरी छरिदिएछ, तोरी लामो भएर अनि हिँड्न सकेन चाकेन्डीमा। अनि अलिक पर गयो, फेरि भेट्नु आँट्यो, फेरि फापर, र लास्टमा डिम्बा हानिदिएछ टाउकोमा। अनि डिम्बाबाट खोला भएछ, ठुलो खोला, कुनकोसी खोला।
ए
अनि त्यस पछाडि त्यो खोलाले बगाएर लगेछ। अनि त्यसरी चाहिँ त्यो चाहिँ चाहिने माइती चाहिँ त्यो भयो। उसको दुईवटा दिदीहरू चाहिँ तायामा र खियामा, र तिनीहरू रहँदाखेरि चाहिँ यो डाँडामा आएर चाहिँ उनीहरूले कपडाहरू बुनेको तानहरू बनाएको ठाउँहरू चाहिँ यहाँ अरे।
ए
र यो ठाउँ चाहिँ त्यसरी चाहिँ महत्त्वपूर्ण मानिन्छ रैसाकुले। अनि त्यही रैसाकुलेले पछि अझै कथा लामो छ। अनि पहिलोचोटि खेतीपाती गर्न सिक्यो, मानवहरू जन्माए, विवाहहरू भयो र औपचारिक रूपले किराँतीहरूको सुरुवात चाहिँ त्यसरी भएको भन्ने कथा छ। त्यस कारणले त्यो रैसाकुले या हेछाकुबा अनि तायामा खियामाहरूले चाहिँ त्यो तान बुनेको ठाउँहरू, उनीहरू एक जमानामा बसेको ठाउँहरू चाहिँ यहाँ हो भन्ने चाहिँ मिथोलोजी चाहिँ चाहिने पौराणिक तपाईँको मुन्दुमी कथा चाहिँ यो डाँडासँग जोडिएको छ। त्यही हुनाले प्राय प्राय यो कथा बुझ्ने मान्छेहरू चाहिँ यहाँ आएर यो हेरेर जाने।
ए यसको चाहिँ
अस्ति आउँदाखेरि कुदियो। ल कथा यस्तै छ। अब हामी सायद पुग्न पनि आँट्यौँ होला, हेरौँ के रहेछ, त्यहाँ गएर फेरि हेर्नुपर्छ है त। ल
ल ओके। आशा अनि अझै गाह्रो।
कान्नु बोक्नु आउनुपर्छ कि?
अनितालाई गाह्रो भनेको त आशालाई झन् गाह्रो भयो।
यहाँ सिँढी उक्लिने त बानी छ नि त।
ल हेरौँ, सब त क्लियर हुने भयो नि त नि, सबै थोक देखिने रहेछ नि त यहाँदेखि।
हुस्सु लागेको रहेछ,
यो डाँडा चाहिँ यस्तो डाँडा कि सबै देखिन्छ अरे क्या बाटो।
हुस्सु लागेको
ए बाख्रा चरिरहेछन्। ल
त्यो रैसाकुलेको प्रतिमा चाहिँ यही हो है। ल
रक्षाकुले
हेछाकुवा पनि भन्छ होला त्यो माइती।
माइती चाहिँ
यही यहाँबाट फोटो खिच्नु रैसाकुलेको प्रतिमा, इमेजिनेसन।
प्रतिमा।
एउटा माइती दुईवटा चेलीहरू थियो अरे क्या। अनि एउटा चेली चाहिँ हिमालतिर लागेर यहाँबाट, एउटा तराईतिर लागेर यसलाई छोडिराखेर, त्यस्तो कथा छ। अनि यो डाँडा पनि अचम्मको डाँडा रहेछ नि त, यताबाट उतापट्टि पनि फेरि यस्तो रहेछ नि त, पुरा डाँडा रहेछ क्या।
ए
गोला त
गोला र यस्तो घाँस झर्छ नाक यी यस्तो छ नि त यहाँ त पुरै टपमा छ नि त।
ए धर्सेर ए यता पनि देखियो। मैले हामी हिजो बसेको बास बसेको ठाउँ पनि देखिन्छ क्या हो?
हेर त यस्तो यस्तो क्या यी
देखिँदैन,
त्यस्तै बेला आयो त मलाई अलिअलि परबाट चाहिँ देखिन्छ क्या।
अनि पर सबै त हाम्रो ओखलढुङ्गा सोखलढुङ्गा सबै देखिन्छ क्या, हिमालहरू सबै
देखिँदैन। ऊ पर ओझेल परेको चाहिँ होला त,
हजुर
देखिन्छ यहाँबाट।
उता ओझेल परेको ठाउँ चाहिँ होला।
तुवालोले नि यहाँनिर त तुवालो
तुवालोले आज खतम पार।
हेर्नु न कस्तो मिलेको खेत क्या, मैले त्यहाँ
नहुँदा त
त्यही त।
भनेको अघि। हेर्नु त अघि आउँदाखेरि बाटोमा
ओहो कहाँबाट त्यो खेत देख्यो तिमीले? दुईवटा खेत हेर्नु त हौ जोडी, यता र उता कस्तो गोलाकार।
दामी छ।
यही आशा रैसाकुले दाइले खिचेर ल्याउनु भएको थियो नि, यहाँ फोटो खिच्नु।
ल ल ल जाउँ अब कहाँसम्म जाने हो
ऊ माथि अब तायामा खियामा पुगौँ न,
टाइममा?
यहाँ फोटो खिचौँ न, यहाँ यो उता खेत देखियोस् न।
फोटो एउटा खिचौँ न रैसाकुलेको।
हजुर
त्यो खेत दुईवटा।
को शालिग। अब हामी कहाँ जाने अरे?
अब हामी तायामा खियामा भन्नु न,
तायामा खियामा उसको यो शालिगको
यो चाहिँ पहिलो मान्छे
दिदी बहिनीकोमा
दाईको
किराँतहरूको पहिलो पुर्खा भनौँ न।
किराँतहरूको पहिलो पुर्खा अरे। उहाँ चाहिँ उहाँको दिदी बहिनी भएको ठाउँमा जाँदैछौँ अब हामी। डाँडै डाँडै डाँडा पनि यस्तो डाँडा छ कि यता पनि भिर उता पनि भिर, यहाँ मात्रै बाटो रहेछ। माथि अलिअलि मान्छे हिँड्ने ठाउँ रहेछ। यता पनि घना जङ्गल छ, उँधो पनि घना जङ्गल छ। यो सानो भाइ बाख्रा चराइराखेका छन्। 15वटा बाख्रा छन् अरे, ए 17वटा अरे, 17।
त्यही होला
उकालो उकालो रहेछ।
कति मजाले
यहाँ कस्तो मजाले बसेको खेत हो ल, कस्तो मजाले क्या। यहाँ हेर त लु, कति राम्रो खेत क्या, पोस्टरमा देखाए जस्तै उयो।
रुख।
अझै माथि रहेछ, उहाँ देखिरहेको छ दिदीबहिनीको शालिग।
किराँतको पहिलो वंश अरे नि त। अनि यस्ता टप्पुमा आएर बसेर यतिखेर चाहिँ ठक्क गुराँस फुल्ने पनि बेला भएको रहेछ यहाँ। हो त्यहाँ देखिएको दरबार हो, भत्केको दरबार किल्ला जस्तो छ है, किल्ला दरबार जस्तो पनि छ। अब के हो, दिदी बहिनीले तान बुन्ने ठाउँ रहेछ यो। दिदी बहिनीले तान बुन्ने ठाउँ रहेछ क्या यो।
यहाँनिर
नाना तयामाको तान बुन्ने ठाउँ अरे।
अच्छा भिडियो आफ्नो तिमीले खिच ल।
रैसकुले खोची लिपा हेच्छा कुप्पा।
यो होला
तामा र खियामाको भलाकुसारी गर्ने।
तान बुनेरै होला यो खिएको रहेछ नि त ढुङ्गा पनि।
त्यही भन्छ।
यो चाहिँ भलाकुसारी गर्ने ठाउँ अरे लु। किराँत धर्मको धार्मिक स्थल रहेछ यो, उद्गम स्थल होइन, पहिलो पुस्ता।
उता गुराँस पनि फलेको रहेछ।
चेलीको चेलीबेटीको
तयामा र खियामाको
तयामा र खियामाको यसरी गर्ने ठाउँ।
भलाकुसारी गर्ने ठाउँ अरे।
यो यसो चर्किएकोहरू चाहिँ तान बुन्ने जस्तो।
तान बुनेरै चर्केको होला, धागो पनि त राखिदिएको रहेछ नि त यहाँ।
यो त पूजा गरेर राखेको।
खिएको रहेछ, तान बुनेरै होला ढुङ्गा पनि।
ल
चाफलहरू सबै थोक पाइँदो रहेछ, चिसै ठाउँ रहेछ।
त्यो अब चाहिँ टिप न खाउँ। अघि चाहिँ दर्शन गर्नुभन्दा अगाडि म हतार हतार टिपे
ल म त
यहाँबाट उँधो हेर्दा मधेस, उँधो हेर्दा हिमाल।
हो। ए घना जङ्गल, यत्रो भिड, त्यो टुप्पै रहेछ क्या यो पहाडको।
हजुर टुप्पो हुन्छ नि, भिरको टुप्पो। यहाँ आउनु, यहाँ यहाँ आउनु त।
देखिसकेँ मैले।
हो यहाँबाट चाहिँ खतरा नि। यहाँ आउनु त गुरुबा, गुवामै नि हौ उँधो त। यहाँ आउनु त, यहाँ तल हेर्नु पुरै यहाँबाट
अक्कर अक्कर घना जङ्गल रहेछ।
त्यो चाहिँ तार जाली लाउन आँटेको।
यो
दिदी बहिनीको शालिग आइपुग्यो। अब ऊ त्यो पर देखिएको चाहिँ किराँत धर्म अनुसार पहिलो पुस्ताका दिदी बहिनी। अघि उता दाजुभाइ दाजुको शालिग, यता दिदी बहिनीको शालिग। ए भाइ चाहिँ ए दिदीहरू, यता दिदीले बहिनीलाई होला कपाल बाटिदिएको शालिग रहेछ। ए यहाँ पनि तानै बुनेको शालिग रहेछ नि त, तान हातमा लिएकै। चर
तायामा खियामा
यो पछाडि किंवदन्ती अनुसार बनाएको हो यो।
हो त्यही नाम।
हो, शास्त्र हेरेर,
ल त्यो खिच म पढिदिन्छु।
मुन्दुम हेरेर, मुन्दुम।
किराँती सभ्यताका आदिम पुर्खाहरू हुनुहुन्छ। तिनजना नाना भाइ तुवाचुङ र हलेसी गुफामा बस्नुहुन्थ्यो भन्ने आम किराँतीमा विश्वास छ। तायामा र खियामा तान बुन्ने सिपमा सिद्धहस्त हुनुहुन्थ्यो। उहाँहरू कपडा सभ्यताका अगुवा र तायामा सिलीका प्रवर्तक हुनुहुन्छ। तायामालाई किराँत राई भाषामा खेउ, कोयामा, तोमा, तायामा, ताङवामा, जाउमा, जाउमो, दावा, लाग्छ आदि नामले चिनिन्छ। त्यस्तै खियामालाई खेमा, खियामा, खिउमा, खिउमो, खेवा, फाउ, लौ आदि नामले चिनिन्छ तायामा खियामा। ए कथा यस्तो रहेछ नि त गुरुबा, त्यहाँनिर बस्थे त्यो ठाउँमा हलेसीको त्यो गुफामा, अनि यतातिर चाहिँ तान बुन्न आउँथे।
के रहेछ?
आदिम भने।
हामीहरू चाहिँ यो माथिको डाँडा यो सबै घुमेर तल फर्किँदैछौँ। ठाडै बाटोमा अहिले चाहिँ यो सिँढी हालेर सजिलो बनाएको रहेछ। अगाडि पुगिसक्नुभयो सबैजना। अब म पनि गएँ अगाडि।